लाखौंको संख्यामा राजावादीहरू सडकमा निस्केका छन्, आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ अहिले यो र्याली भने रन्डपारदेखि अनि नारायणहिटीतर्फ अगाडि बढिरहेको छ, आफै हेर्न सक्नुहुन्छ। काठमाडौँका सडक सडकमा राजावादीहरूका नारा गुन्जिरहेका छन्, आफै हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहले तेर्सो पटक राजगढीमा प्रवेश गर्नको लागि राजावादीहरू समय समयमा सडकमा निस्किरहेका छन्, हेर्न सक्नुहुन्छ। राष्ट्रिय सहमति गरौँ र त्यसपछि मात्र चुनावमा जाउँ भन्ने मुख्य नारा र मुख्य ब्यानरका साथ राजावादीहरू सडकमा निस्केका छन्, आफै हेर्न सक्नुहुन्छ। राजा कहिले ल्याउनु ठ्याक्कै भनिदिनुहोस्।
अब राजा हाम्रो फागुन 21 भन्दा अगाडि नै हामीले ल्याउने तयारी भइसकेको छ।
चुनाव हुन्छ हुन्न?
चुनाव हुन हामी दिँदैनौँ पनि।
चुनाव त मुख्यमा आइसक्यो त।
मुख्य आइसक्यो, तर हामी चुनाव बहिष्कार हौँ, हामी चुनाव हुन दिँदैनौँ।
हजुर होइन, अब चुनाव कसरी बहिष्कार गर्नुहुन्छ?
राजा आउँछ त्यसपछि मात्रै चुनाव हुन्छ।
सेना नै सडकमा आइसक्यो, ठुलो सङ्ख्यामा प्रहरीहरू पनि सडकमा आइसकेको छ, अनि चुनाव कसरी रोक्न सक्नुहुन्छ?
होइन, अस्ति हिजो भर्खर हाम्रो चाहिँ एउटा सहमति गठन भइसकेको छ, त्यहाँबाट एउटा निष्कार यो राजनीतिक दलहरूसँग छलफल छ, सकभर हामी राजनीतिको माध्यमबाट ल्याउन खोजिरहेका हौँ।
हजुर हजुर
अबको समय भनेको देशलाई अब राजसत्ता नै हो, राजसत्ता भएपछि चुनाव हुने हो। चुनाव एक महिना दुई महिना सरेर फरक पर्दैन, त्यो भन्ने हाम्रो माग हो।
चुनाव।
राजा सहितको हिन्दू अधिराज्य आवश्यकता छ भन्ने कुरा।
नमस्कार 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 दर्शक महानुभावहरू नमस्कार। राजा ज्ञानेन्द्र शाहलाई तेर्सो पटक राजगढीमा प्रवेश गर्नुपर्छ भन्दै लाखौंको सङ्ख्यामा राजावादीहरू सडकमा निस्केका छन्, आफै पनि हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ अहिले यो र्याली भने रन्डपारदेखि अनि नारायणहिटीतर्फ अगाडि बढिरहेको छ, आफै हेर्न सक्नुहुन्छ। हामीले हजुर देखाइरहेका छौँ ताजा अवस्था, काठमाडौँका सडक सडकमा राजावादीहरूका नारा गुन्जिरहेका छन्, आफै हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहले तेर्सो पटक राजगढीमा प्रवेश गर्नको लागि राजावादीहरू समय समयमा सडकमा निस्किरहेका छन्, हेर्न सक्नुहुन्छ। अहिले निर्वाचन सुरुमा राजालाई राजगढीमा राखौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले जो देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहले तेर्सो पटक राजगढीमा प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नारा साथ अनि बढिरहेको छ, हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहले तेर्सो पटक राजगढीमा प्रवेश गरौँ, पहिले राष्ट्रिय सहमति गरौँ र त्यसपछि मात्र चुनावमा जाउँ भन्ने मुख्य नारा र मुख्य ब्यानरका साथ राजावादीहरू सडकमा निस्केका छन्, आफै हेर्न सक्नुहुन्छ।
नेपाली जनता के भन्छ? गणतन्त्र धोका हो। हाम्रा त्यत्रा भाइ बहिनीहरूले रगत बगाएको छ। आदरणीय आमा बुवा दिदी बहिनीहरू हो, हाम्रो भाइ बहिनीहरूको रगतमा अब अरूलाई होली खेल्न दिने होइन।
आफै हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ठुलो सङ्ख्यामा प्रहरीहरू पनि सुरक्षाकर्मी पनि सडकमा निस्केको छ, आफै हेर्न सक्नुहुन्छ।
अब नेपालमा राष्ट्र स्थापना गर्नुपर्छ।
यहाँदेखि अगाडि नारायणहिटी जानेतर्फ मुख्य गेट हो, तर प्रहरीले अगाडि बार लगाउन प्रयास गरिरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले देखाइरहेका छौँ यहाँ सुरक्षा घेरा अगाडि खटिसकेको छ। यहाँदेखि अगाडि नारायणहिटी जान दिन्छ वा दिन्न त्यो हामी हेर्ने बाँकी रहेछ, हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्या प्रहरीहरू खना रहेको छन्। यहाँ ठुलो सङ्ख्यामा राष्ट्रवादीहरू सडकमा निस्केको छ, आफू पनि हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, राजा ज्ञानेन्द्र शाहले तेर्सो पटक राजगढ राखेरै छोड्नेछौँ भनिरहेको छ, हेर्न सक्नुहुन्छ।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
नेपाली जनता के भन्छ, राज संस्थाले भन्छ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्, हेर्न सक्नुहुन्छ। सुरक्षा घेरा त्यही आधारमा ठुलो सङ्ख्या रहेको छ भने राष्ट्रवादीहरू पनि त्यही आधारमा ठुलो सङ्ख्यामा सडकमा निस्केको छ, आफू पनि हेर्न सक्नुहुन्छ।
हाम्रो राजा हाम्रो देश।
अहिले पहिले राष्ट्रिय सहमति जाउँ, त्यसपछि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखिरहेको छौँ अहिलेको नारायणहिटी गेट जस अगाडि बढ्छ, हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो नारायणहिटी गेटभन्दा जस अगाडि मुख्य गेटनिर राजावादीहरू रहेका छन्, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ नारायणहिटी खाली गर भन्ने मुख्य नारा लगाइरहेका छन्, हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा राष्ट्रवादीहरू सडकमा निस्किएका छन्, आफू पनि हेर्न सक्नुहुन्छ। चुनाव होइन, अहिले चुनाव पनि सुरुमा राजाले राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ अगाडि बढिरहेका छन्, हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहलाई जसरी हुन्छ तेर्सो पटक राजगद्दीमा राखौँ अनि मात्र चुनावमा जाउँ, होइन भने भोलिको दिनमा जे पनि हुन सक्छ भनेर राजावादीहरूले खुल्ला चेतावनी दिइरहेका छन्, आफू पनि हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा राष्ट्रवादीहरू सडकमा निस्किरहेका छन्। चुनावको मुख्यमा चुनावलाई बहिष्कार गरिरहेका छन् राष्ट्रवादीहरू, आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। जेनजी पुस्ता के भन्छ, राज संस्थाले भन्छ भन्ने मुख्य मागसहित राजावादीहरू नाराबाजी लगाइरहेका छन्, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। जेनजी पुस्ता के भन्छ, राज संस्थाले भन्छ अनि मुख्य नाराका साथ अगाडि बढिरहेको छ, हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, राजा ज्ञानेन्द्र शाहले तेर्सो पटक राजगद्दीमा प्रवेश नगर्दासम्म राजावादी आन्दोलन नरोक्ने चेतावनी दिइरहेका छन्। आफू हेर्न सक्नुहुन्छ। राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दी गरौँ पुऱ्याउँ अनि मात्र चुनावमा पहिले राष्ट्रिय सहमति गरौँ अनि मात्र अनि चुनावमा भनिरहेका छन्। आफू पनि हेर्न सक्नुहुन्छ। सुरक्षा घेरानी ठुलो सङ्ख्यामा रहेको छ भने त्यही आधारमा ठुलो सङ्ख्यामा राष्ट्रवादी र राजावादीहरू सडकमा निस्केर हेर्न सक्नुहुन्छ। यो साई युवा शक्ति नेपालले काठमाडौँका सडकहरूमा ठुलो विशाल आन्दोलन निकालेको छ, हेर्न सक्नुहुन्छ। र्याली हामीले जो देखाइरहेको छ हेर्न सक्नुहुन्छ। यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरू पनि सडकमा निस्केको छ, आफू पनि हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। काठमाडौँका सडकहरूमा राष्ट्रवादीहरूका नाराहरू गुन्जिरहेका छन्। चुनावलाई बहिष्कार गरिरहेका छन्। चुनाव अहिलेको निकास होइन, अहिलेको निकास भनेको निर्मल निवास जाने र राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउने र नारायणहिटि बसालिसकेपछि मात्र चुनावमा जाउँ अनि मात्र हुन्छ, होइन भने भोलिको दिनमा देश रहला वा नरहला भन्ने मुख्य नारा लगेर हेर्न सक्नुहुन्छ। चाहियो चाहियो राजा चाहियो भन्दै राजावादीहरू नारावादी लगेर हेर्न सक्नुहुन्छ। हामी हेर्न सक्छौँ दर्शक महानुभावहरू, ठुलो सङ्ख्यामा अगाडि प्रहरीहरू पनि रहेको छ भने त्यही आधारमा ठुलो सङ्ख्यामा यहाँ राष्ट्रवादीहरू पनि सडकमा निस्केका छन्, हेर्न सक्नुहुन्छ। यो चुनावको मुख्यमा चुनावलाई बहिष्कार गरिरहेका छन् राष्ट्रवादी र राजावादीहरूलाई पनि हेर्न सक्नुहुन्छ। अहिलेको निकास भनेको चुनाव होइन, अहिलेको निकास भनेको निर्मल निवास गरेर राजालाई राजगढमा राखौँ अनि मात्र जा भनिरहेका छन्। कहिले ल्याउनु ठ्याक्कै भनिदिनुहोस्,
अब राजा हाम्रो फागुन 21 भन्दा अगाडि नै हामीले आउने तयारी भइसकेको छ।
चुनाव हुन्छ हुन्न?
चुनाव हुन हामी दिँदैनौँ पनि, मुख्य आइसक्यो, तर हामी चुनाव बहिष्कार हौँ, हामी चुनाव हुन दिँदैनौँ।
चुनाव त मुख्यमा आइसक्यो त। हजुर होइन, अब चुनाव कसरी बहिष्कार गर्नुहुन्छ?
राजा आउँछ त्यसपछि मात्रै चुनाव हुन्छ।
सेना नै सडकमा आइसक्यो, ठुलो सङ्ख्यामा प्रहरीहरू पनि सडकमा आइसकेको छ, अनि चुनाव कसरी रोक्न सक्नुहुन्छ?
होइन, अस्ति हिजो भर्खर हाम्रो चाहिँ एउटा सहमति गठन भइसकेको छ, त्यहाँबाट एउटा निष्कार यो राजनीतिक दलहरूसँग छलफल छ, सकभर हामी राजनीतिको माध्यमबाट ल्याउन खोजिरहेका हौँ।
हजुर हजुर,
अबको समय भनेको देशलाई अपरेर राजसत्ता नै हो, राजसत्ता भएपछि चुनाव हुने हो। चुनाव 1 महिना 2 महिना सरेर फरक पर्दैन, त्यो भन्ने हाम्रो माग हो।
चुनाव भने हुँदै हुँदैन।
हुँदैन, हुन दिँदैनौँ हामी।
जो सुरुमा राजा ल्याउने अनि चुनाव गर्ने
अनि पहिला राजा लिएर आउँ, राजाको मातहतमा रहेर चुनाव गरौँ, देशलाई विकासको बाटो लिएर जाउँ।
होइन। अब हजुरको त भनाइ होला, अब सरकारले त चुनाव गर्छमा लागिसकेको छ नि त।
होइन, सरकारले गर्छु भनेर आँटिसकेको छ, उहाँलाई एउटा गर्न पनि नैतिक दबाब छ, तर उहाँ पनि मौन समर्थन राजा संस्थामा भइसक्यो। किनभने यत्रो विधि परिचालन गर्दाखेरि पनि हेर्नुहोस् त कसरी हाम्रो पुलिस प्रशासन सबैले सपोर्ट गरिरहनु भएको छ। यसले के देखाउँछ भने अहिलेको सरकार पनि राजाको लागि अब स्पेस बनाउनलाई तत्पर छ भनेर बुझ्न सकिन्छ हामीले।
ओके।
विशेष सन्दर्भ राष्ट्रकै छ होइन, हामी कठिन मोडमा छौँ र एकातर्फ
र यो बाइकहरू सबै कलङ्की साइडतिर फर्काइदिनुहोस् त प्लिज।
भ्रष्टाचारीहरूले
आफ्नो बाइकलाई यता कलङ्की साइडतिर फर्काइदिनुहोस् त।
चुनावको रटना रटिराखेका छन्।
सम्पूर्ण साथीहरूले यो बाइकलाई कलङ्की साइडपट्टि फर्काइदिनु हुन साई युवा शक्ति नेपालका साथीहरू मद्दत गर्नुहोस् न।
हामीले राजासहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर लागि परेका छौँ र यो अवस्थामा कुनै ठाउँमा देश जलिरहेको छ,
हेर्नुहोस् त सबै बाइकहरू उता उता भद्रगोल तरिकाले बसेको छ। एउटा अनुशासित बनाउन सबै हामी अनुशासनमा बस्न सिक्नुपर्छ। हामी राष्ट्र बनाउन हिँडेका हौँ, राष्ट्र भाँड्न हिँडेका होइनौँ। हामीले राष्ट्र बनाउनु पर्छ भनेर हामी हिँडिरहेका छौँ, तर त्यो बाइक मिलाइदिनुहोस् त।
ग्याङ फाइट भइराखेको छ। यो गणतन्त्र भनेको कस्तो रहेछ भने ग्याङ फाइट रहेछ, झुन्ड झुन्ड बनाउने, हजारौँ हजारको सङ्ख्या बनाउने, नेपाली नेपाली लडाउने र मराउने, यो विदेशीको खेलमा हामी परिराखेका छौँ। अब यो विदेशी खेलबाट मुक्त हुनको लागि राजासहितको हिन्दू अधिराज्य आवश्यकता छ भन्ने कुरा नेपाली जनतालाई आवश्यकता छ। र हाम्रो धर्म संस्कृतिसँग जोडिएको राजा 92% जनताको यो बोकेको हिन्दूमा आज आएर विदेशी चर्चको लाखौँ लाख रुपियाँ पैसा खाएर पार्षदहरूले आज चुनाव जित्नलाई विदेशी डलर लिएर आएर नेपालीको जनताको बुद्धि भुटिराखेका छन्।
त्यो इन्टरभ्यू अलिक छोटो गरिदिनुहोस् है, यहाँ फेरि सुनसान हुन्छ कि। साई युवा शक्तिको साथीहरूले यसो हेरिदिनु होला, बाइक सबै उतातिर फर्काइदिनु होला, कलङ्कीतिर फर्काइदिनुहोस् प्लिज, कलङ्कीतिर है, सम्पूर्ण साथीहरूले कलङ्कीतिर, बाइकको टाउको कलङ्कीतिर प्लिज।
हामी नेपाली जनता एकदम सजग भएर रहन आवश्यक रहेको छ।
सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हामीलाई चुनावहरू पटक पटक चुनावहरू भए, ती चुनावहरूले हामीलाई के दिए?
र विभिन्न ठाउँबाट जोडिने क्रम रहेकै छ, विभिन्न ठाउँ।
हामीलाई केही दिएका छैनन्। भएकोलाई पनि हामी नेपालीलाई कङ्गाल बनाए, कङ्गाल हुँदाहुँदै खरानी बनाए। त्यो देखेर हाम्रा युवा भाइ जेनजी भाइहरूले आन्दोलन गरे, आन्दोलन गरेर आफूलाई शहादत प्राप्त गरेर आफूलाई शहीद घोषणा गरे। आज त्यही शहीदको रगतमा खेलेर आज फेरि भ्रष्टाचारीहरूले चुनावको नाटक गरेर यो देशलाई विदेशीमा हस्तान्तरण गराउँदैछन्। अमेरिकी सेना आएर अझै यो देशबाट भित्र पसेको छैन। हाम्रा नेपालबाट गएका विदेशी दाजुभाइहरूलाई उसले च्याटर गरेर फेडा जस्तै लिएर आएर हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खसालिरहेको छ। यो अवस्थामा हामी यदि सुध्रिन्नौँ भने हामीलाई अझ डरलाग्दो परिस्थितिसँग हामीलाई जुझ्नुपर्ने आवश्यकता छ। हामी त 2063 सालदेखि नै यो व्यवस्था खराब हो, यसले हामीलाई कङ्गाल बनाउँछ। यिनी हाम्रो धर्म मासियो, हाम्रो धर्म मासियो भनेदेखि हामी पनि मासिँदै जान्छौँ। हेर्नुहोस् है, सजग हुनुहोस् नेपाली जनता भनेर हामी पटक पटक यो ज्यानलाई माया मारेर भगवान्लाई साक्षी राखेर हिँडेका हौँ।
तपाईँले विदेशी दलाल भन्न खोजेको चाहिँ कसलाई हो, ठ्याक्कै भन्नुहोस् त।
विदेशी दलाल भनेर मैले यो चुनाव अहिले जो प्रक्रियामा जानेहरू सबैलाई पनि भन्न मिल्दछ। तर विशेष गरेर जसले चाहिँ कम्युनिस्टको खोल ओढेर यो देशलाई खरानी बनाए, जसले आज फेरि रासपाको नाम लिएर पार्षदहरूलाई उठाएर फेरि यो देशलाई क्रिस्चियनकरण गर्दैछन्, हामी एकदम सतर्क हुने बेला आएको छ नेपाली जनताहरू। हामी अहिले यही मौकामा सतर्क भएन भने विदेशीले चौका हान्दैछ। त्यसकारण हामीले यो मौकालाई चौका हानेर राजालाई स्थापना गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसमा हामी पछाडि पर्नु हुँदैन। र फेरि अर्को कुरो, यो हिजो राजालाई चाहिँ चेतावनी दिनेहरूलाई म आग्रह गर्न चाहन्छु,
उताबाट मान्छे आयो है साथीहरू, एकछिन बन्द गरिदिनुहोस् त।
तपाईँहरूले।
सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहन्छु म यतिखेर।